दर्शकवृन्द नमस्कार, म परमेश्वर बर्तौला। दर्शकवृन्द, अहिले सारा नेपालीको ध्यान एकतर्फ मोडिरहेको छ। त्यो कोरोनाको कहरसँगै जुधिरहेका नेपालीका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले भगवान राम नेपालमै जन्मिएका हुन् भन्ने अभिव्यक्ति दिनुभयो। यस अभिव्यक्तिपछि सारा नेपालीको ध्यान एकत्रित भयो, राम कुन ठाउँमा जन्मिए, यसको वास्तविकता के हो? चर्चित ग्रन्थ महाभारतमा पनि यसको वर्णन गरिएको तथ्यहरू सार्वजनिक भइरहेका छन्। चितवन जिल्लाको माडी नगरपालिका नजिकै रहेको अयोध्यापुरीमा भगवान राम जन्मिएका हुन् भन्ने तथ्य केलाउनका लागि पुरातत्व विभाग पनि त्यसतर्फ केन्द्रित भएको छ। पुरातत्व विभागले अहिलेसम्म त्यसतर्फ ध्यान केन्द्रित गरेको थिएन। दर्शकवृन्द, अहिले एकाएक पुरातत्व विभाग पुगेपछि त्यहाँ उत्खनन कार्य सुरु गर्ने भनिएको छ। स्थानीयहरू प्राचीन कालदेखि नै रामको वासस्थान भएको दावी गर्दै आइरहेका छन्। माडीको अयोध्यापुरीमा एउटा उत्खननको क्रममा सिक्का भेटिएको छ, भग्नावशेषहरू भेटिएको छ भन्ने जानकारी प्राप्त भएपछि हामीले यसको तथ्य के हो भन्ने विषयमा विस्तृत अध्ययन गर्नका लागि त्यही ठाउँमा पुगेका थियौँ दर्शकवृन्द। र चर्चित ग्रन्थ महाभारतमा उल्लेख भए जस्तै के नेपालमै भगवान रामको जन्म भएको थियो, के भगवान राम नेपालकै हुन्? यी प्रश्नहरू अहिले यत्रतत्र छाइरहेका छन्। भारतीय मिडियाहरूले दावी गरिरहेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले बेतुकको कुरा गरे भन्ने खालका दावी पनि गरिरहेका छन्। वास्तविकता के हो यो बुझ्नका लागि अबको क्रममा यो भिडियो अन्तिमसम्म हेर्नुहोला, खास के हो त यसको रहस्य। दर्शकवृन्द, अबको क्रममा भिडियो पत्रकार मनोज पन्त।
र तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ, यहाँ इट्टा नै इट्टाको थुप्रो रहेको छ र यहाँ रहेको खेतहरूको चाहिँ जमिनमा पनि धेरैभन्दा धेरै ठुला ठुला चाक्ला चाक्ला इट्टाहरू भेटिएको छ। र यहाँ जनप्रतिनिधिज्यूहरूले पनि यो ठाउँ नै हुनसक्छ कि रामको दरबार भएको भन्ने खालको उहाँहरूले यसलाई आशंका गर्नुभएको छ। अब यसलाई प्रमाणित गर्नका लागि त अब अन्वेषण अनुसन्धानले नै यसको पुष्टि गर्न सक्छ। र यसै विषयमा हामी आज कुराकानी गर्नका लागि यहाँका स्थानीयवासी जनप्रतिनिधिहरू र सामाजिक अभियन्ताहरूसँगको कुराकानी अब हामी प्रस्तुत गर्न लागिरहेका छौँ। जुन हामीले यो इट्टा भेटेका छौँ, यहाँ पहिला अब कुनै इट्टा भट्टा पनि थिएन, कुनै अब चाहिँ घरहरू पनि थिएन। खास अब यो पनि एउटा अन्वेषणको विषय छ, यसको बारेमा भनिदिनुहोस् न।
यसको बारेमा हामीले के भन्छौँ भने यो ऐतिहासिक इँटाहरू हुन्। यो हामीले इभन अब 100 वर्षभन्दा अगाडिका हाम्रो हजुरबाहरू जुन हुनुहुन्थ्यो तत्कालीन चाहिँ अब वृद्ध बाबाहरूसँग पनि सोद्धाखेरिमा पनि यो चाहिँ हामीले पनि थाहा पाएनौँ कि यो कहिले बनेको हो। यसको विषयमा हामीले भन्नुपर्दा यो अन्वेषणबाट मात्रै यसको जुन विज्ञहरूले यसको चाहिँ अध्ययन गरेपछि मात्रै पत्ता लाग्छ भनेर हामी भन्छौँ।
हजुर, जस्तो अब यो भनौँ न माडी नगरपालिका वडा नम्बर 8 मा भेटिएको यो जुन इट्टा भेटिएको छ, खेतमा पनि हामी गरागरामा पनि इट्टा हामी देखिरहेका छौँ। अब यो अन्वेषणको लागि, यसको अनुसन्धानको लागि चाहिँ अब वडाबाट अथवा नगरपालिकाबाट के के प्रयास गर्दै हुनुहुन्छ नि?
अब हामीले त यो देखाएका छौँ सबैलाई, हामीले यसलाई सुरक्षाका साथ राखौँ। यो चाहिँ हाम्रो अवश्य पनि हाम्रो जुन प्रधानमन्त्रीज्यूले बोलेको अभिव्यक्तिलाई उहाँले पक्कै पनि अब यो विज्ञहरू अन्वेषण गर्ने चाहिँ विज्ञहरूलाई यहाँ पठाउनुहुन्छ, अध्ययन गर्नुहुन्छ, अनि त्यसपछि बाद मात्र हामीलाई थाहा हुन्छ। हामीले यसलाई जोगाउँ, संरक्षण गरौँ र अझै पनि खोज गरौँ। हाम्रो अभियान नै यही छ। अझै वास्तविकता
जस्तो अब तपाईँ अयोध्यापुरी निवासी पनि हुनुहुन्छ होइन, अब यो जुन अब इट्टा भेटिएको छ, अब त्रेतायुगको कुरो, अब अहिले यो भनौँ न कलियुगमा आएर अलिक पत्यार कसैलाई लाग्न पनि सक्ला, नलाग्न पनि सक्ला, के भन्नुहुन्छ? अब कसैले जिज्ञासा राख्ला नि त।
होइन, यो त सबैलाई पत्यार लागिसकेको कुरा छ। यो कसैले पनि यो चाहिँ होइन छैन, जो यो अरू चिज होला, यो पछि बनेको होला, यस्ता कुरा केही कल्पना पनि छैनन्। यो ऐतिहासिक कुरा नै हो। यो चाहिँ तपाईँको यहाँका वृद्ध वृद्धाहरूलाई सोद्धाखेरि यहाँ पनि हामीलाई पनि थाहा नभएको कुरा हो बाबु। यसलाई त हामीले अध्ययन गऱ्यौँ भने यहाँ केही चाहिँ यो भग्नावशेषमा केही कुराहरू हुनपर्छ, यो केही नभइकन यो भएको छैन। यो चाहिँ भगवान्कै एउटा चाहिँ कार्यथल हो भन्ने कुरा पनि यहाँ गरिरहनु भएको छ।
जस्तो अब प्रधानमन्त्रीज्यूले भनौँ न भनिसक्नु भएपछि अब यहाँ अलिकति भनौँ उत्खनन गरेर केही इट्टाहरू पनि यहाँले निकालिसक्नु भएको छ, यहाँ चाहिँ अरू के के छ भन्ने कुरा छ, यहाँको विषयमा थोरै बताइदिनुहोस् न।
अब यहाँ त अरू त अहिलेसम्म माथिल्लो भागमा त हामीले हेर्दाखेरि यही इँटा नै देखिरहेका छौँ। सग्ला सग्ला चाक्ला अनि विभिन्न के यो चाहिँ अर्कै ढङ्गबाट प्रकृतिबाट बनेका यस्तो चाहिँ हामी देख्छौँ।
तर अरू चिज त अब हामीले खोज गरेरै भन्न सक्छौँ।
आमा, हजुरको नाम के हो?
मेरो नाम चिनीमाया मगर।
चिनीमाया मगर है। अब जस्तो अहिले तपाईँको यो जुन धान रोपाइँ भइरहेको खेतमा हामी आउँदाखेरि यहाँ अब पुराना पुराना ठुला ठुला इट्टाहरू हामीले भेट्यौँ होइन।
हजुर हजुर।
अब यहाँ वडाका चाहिँ प्रतिनिधिहरू पनि आउनु भएको छ, अन्य व्यक्तिहरू पनि आउनु भएको छ, के कुरा भइरहेछ यहाँ, यसको बारेमा भनिदिनुहोस् न।
यस बारेमा अब हामीले यहाँ आउँदाखेरि ठुलो गुर्दोमै थियो। अब खेत बढाउनु किनेपछि खेत बढाउनु लोभ लगाएर खन्यौँ। अब कसैले केही पनि भनेन। इँटा झिकेर घरमा गाह्रो लगाएर बनाएछौँ चोटाउँदो, यही इँटा झिकेर। अनि अब केही थाहा पनि भएन। बुढो बाबाले खन्दाखेरि पाला भेटियो अरे भन्ने कुरा गर्नुभएको थियो, फुट्यो भन्नुभएको थियो। राख्ने कुरा भएन, हामीलाई केही थाहा भएन त्यतिखेर। र अहिले चाहिँ अब यतिखेर सब सञ्चालन भएपछि अनि थाहा भयो यस्तै रहेछ र भनेर। बत्ती पनि बल्छ अरे भन्ने कुरा सुनेको थियो, सुन्नु त हामीले चाहिँ याद चाहिँ गरिएन।
हजुर, अब यो जग्गा चाहिँ जुन छ नि तपाईँले धान रोप्नुभएको खेत चाहिँ कति वर्ष अगाडिदेखि तपाईँहरूले यो जग्गा लिनुभएको, कहिलेदेखि 12 वर्ष अगाडि चाहिँ कसले यो कसको जग्गा थियो नि, स्वामित्व कसको थियो?
हजुर, अहिले 12 वर्ष भयो। यो ऊ त्यहाँ पर खदाल भन्नेको रहेछ, उहाँसित लिएको हामीले।
हजुर हजुर। अनि जस्तो त्योभन्दा अगाडि चाहिँ यो ठाउँमा भनौँ न अब कथा इट्टा भट्टा भएको अथवा कुनै घर बनाएको त्यस्तो केही कुरा थियो?
अन्त कतै पनि भेटिएन, भेटे छैन असल।
त्यस्तो कुराहरू भेट्नु भएको छैन है?
हजुर, भेटे छैन, यहीँ मात्रै हो। यहीँ यस्तो इँटा रहेछ भन्ने कुरा हामी पनि दङ पऱ्यौँ। ठुल्ठुलो इँटा रहेछ भने घर बनायौँ लगाएर अब राम्रै रहेछ इँटा भनेर झिक्यौँ। अब यस्तै देउता निस्किने ठाउँ रहेछ भने त हामी नि त्यस्तो गर्ने थिएनौँ होला, पहिले पनि थाहा भयो है।
हजुर।
अहिले थाहा भयो बल्ल, अब यति गरिहाल्यौँ। अब राम्रो भयो हामीलाई त पर्लै राम्रो रमाइलो लागेको छ।
अब जस्तो यहाँ भगवान् रामको चाहिँ अब जन्म यही ठाउँमा भएको हो कि भन्ने खालका कुराहरू पनि अहिले आइराखेको छ, यो बारेमा चाहिँ तपाईँले केही सुन्नु भएको छ कि छैन?
हजुर, अरू चाहिँ केही सुने छैन। अब यहीँ छ अरे जन्म भएको, रामको जन्म भएको यहीँ हो भनेर धेरै मान्छे खोजी गर्न आइरहनु भएको, त्यो भएर हामीलाई चाहिँ पर्लै विश्वास लागेको।
विश्वास लागेको छ है।
हजुर,
अब जस्तो भनौँ न अब तपाईँको जग्गालाई अब चाहिँ कसैले भनौँ न अब यसलाई चाहिँ अब अलिकति सार्वजनिक गर्नु पर्यो, अब यहाँहरूलाई अलिकति मुआब्जा दिएर भन्ने खालको कुराहरू आयो भने तपाईँहरूको के छ? अब तपाईँ त जग्गा धनी हुनुहुन्छ।
अब छोराहरू छैन घरमा, अब बुढा खस्नुभयो, छोराहरू बाहिर बाहिर छन्। अब के के भन्नुहुन्छ छोराहरूसित सल्लाह गर्दा के भन्नुहुन्छ अब राम्रै अब राम आफ्नो जग्गा राम निस्केको थला भेट्नुभयो भने अब राम्रै लागेको छ हामीलाई, रमाइलो लागेको छ।
हजुर
छोराहरू पनि रमाइलो रमाउँछन् होला।
हजुर। अब यो तपाईँले यो भनौँ न यहाँ खन्दै जाँदाखेरि इट्टा बाहेक अरू केही चिजहरू पनि भेट्नुभयो कि एउटा पाला पनि भेटियो भन्ने कुरा गर्नुभयो होइन?
हजुर, त्यही पाला मात्रै भेट्यो। अब धेरै खन्नु सके होइन, अलिकति यहाँ खनिएर अनि माटो छापेर रोप्या हो खेत।
हजुर।
धेरै खन्ने होइन, धेरै खन्नु पाए केही भेटिन्थ्यो होला नै, त्यतिखेर खनिएन। अब त्यतिकै बाली रोप्यो, बाली बनाइयो।
हस्। अब अहिले यो प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आइसकेपछि अब यसलाई प्रमाणित गर्नका लागि अनेक खोजका कार्यक्रमहरू चलिरहेको छ अयोध्यापुरी निवासीहरूको तर्फबाट। अहिले के के हुँदैछ बताइदिनुहोस् न।
यसमा अघि पनि हामीले भनिसकेका छौँ कि हामीले यसलाई व्यवस्थित रूपमा अगाडि बढाउनको लागि 5जनाको एउटा कार्यदल बनाएका छौँ अनि हाम्रो वडाध्यक्ष प्रत्यक्ष रूपमा यसमा संलग्न भएर लागिरहनु भएको छ। हामी सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आइसकेपछि यो क्षेत्रमा पनि रामको चाहिँ जन्म र दरबार यहाँ हुनसक्छ भन्ने आशंका बढिसकेपछि हामी त्यसलाई पुष्ट्याइ गर्ने आधारहरू खोज्न थालिसकेका छौँ। अघि हाम्रो साथीले भनिसक्नु भएको छ कि यो ऐतिहासिक ठाउँ हो हुनसक्छ भन्ने विषयमा अब करिब करिब हामी नजिक नजिक पुगिसकेका छौँ कि जस्तो लाग्न थालेको छ। अब यो इतिहासको पुरातात्विक विभागले यसका चाहिँ प्रमाणहरूका चाहिँ यी विषयवस्तुहरूको बारेमा चाहिँ अध्ययन गरिसकेपछि उहाँहरूले निष्कर्ष निकाल्नुहोला। यो ठाउँ हामीलाई कुन हिसाबले पनि हामी दावा गर्न सक्छौँ भने प्रधानमन्त्रीज्यूले यो माडी यस्तो उपत्यका हो कि चारैतिर चुरे चाहिँ श्रृङ्खलाहरू चाहिँ चारकोसी झाडीहरू, अब चाहिँ तपाईँको चाहिँ दक्षिणबाट उत्तर बग्ने नेपालका जति पनि नदी नालाहरू छन् उत्तरबाट चाहिँ तपाईँको चाहिँ दक्षिण बगिरहेको अवस्थामा यो मात्रै हाम्रो मात्रै माडी यो नेपालको यस्तो युनिक क्षेत्र हो। यो क्षेत्रमा मात्रै दक्षिणबाट उत्तरतिर चाहिँ बग्छन्। यो बग्नुमा पनि आफ्नै खालको शक्ति छ। यो चाहिँ तपोभूमि हो। यहाँ वाल्मीकि आश्रमदेखि लिएर पाँच पाण्डवको वासस्थान, वैकुण्ठ धामको चाहिँ पवित्र स्थल यही ठाउँमा रहने, अनि त्यस राम सीताको गुफा यहीँ हुने, लवकुशहरूको क्षेत्र, यी सबै हिसाबले हेर्दाखेरि सोमेश्वर गढी रामको चाहिँ जन्मस्थल पनि चाहिँ यही ठाउँ हुँदाखेरि चाहिँ यी सानो क्षेत्रभित्र चाहिँ करिब करिब 30-40 किलोमिटरको दौरानभित्र यति धेरै चाहिँ भगवानहरूको तपोभूमि रहेको यो पवित्र माडी क्षेत्र मध्ये चाहिँ यो क्षेत्र त यति ठुलो क्षेत्रभित्र चाहिँ यो अयोध्या भनेर नाम यहाँ जसरी रहन गयो अयोध्यापुरी भनेर चाहिँ यो बिस्तारै बिस्तारै अपभ्रंश हुँदै यो पुरीको हिसाबमा जोडियो जस्तो लाग्छ। यो त्यसै चाहिँ यसको नाम अयोध्या रहेको होइन होला। यसको आफ्नै खालको महत्त्व, ऐतिहासिक पृष्ठभूमि भएको कारणले गर्दाखेरि नै हाम्रो अग्रजहरूबाट चाहिँ तिनै नाम हुँदै हुँदै अयोध्या हुँदै हुँदै अहिले अयोध्यापुरीको नाममा आएको छ। अघि हाम्रो मदत्त सरले भनिसक्नु भएको छ कि घाँगरदेखि रेवा नदीको बीच खण्डमा पर्ने चारैतिर चारकोसी झाडीको क्षेत्र र चाहिँ यो अहिले चाहिँ यो जुन क्षेत्र अहिले हेरिरहेछौँ, इट्टाहरू हामी देखिरहेछौँ, यी सबै कुराहरूले हेर्दाखेरि चाहिँ रामको चाहिँ दरबार चाहिँ यही क्षेत्रमा छ कि उनको जन्मस्थल यही हो कि भन्ने विषयमा पनि अब हामीलाई धेरै आशा जागिसकेका छ। अब चाहिँ यो पुरातात्विक विभाग र चाहिँ योसँग चाहिँ अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरूले अध्ययन गरेर यसको निष्कर्ष निकालेर छिटोभन्दा छिटो चाँडै चाहिँ यो चाहिँ जन्मभूमि यही नै हो भन्ने कुरो चाहिँ प्रमाणित होस् भन्ने आशामा छौँ हामी। सम्बन्धित निकायको ध्यान छिटै जाओस्, ती विज्ञ टोलीहरू यहाँ आउन्, आएर चाहिँ हाम्रा प्रमाणहरू हामीले त्यहाँ अहिले सङ्कलन गरेर राखेका छौँ, त्यो विषयमा चाहिँ अध्ययन गरिदिनुहोस् भन्ने हाम्रो चाहना हो।
शुभ नाम यहाँको?
मेरो नाम महदत्त काफ्ले, घर माडी नगरपालिका, वार्ड नम्बर 8। अहिले यही समाजसेवा गर्दछु।
हजुर, अयोध्यापुरीमै तपाईँ घर होइन?
हजुर।
अब जस्तो अहिले यो रामको जन्म चाहिँ नेपालकै भूभागमा भएको हो भन्ने र प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आइसकेपछि यहाँ पनि अब यो विषयलाई भनौँ न अब चाहिँ सफल पार्नलाई लागिरहनु भएको छ, के के भइरहेको छ बताइदिनुहोस् न।
अब अहिलेसम्म जुन सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ असारको 29 गते जुन अभिव्यक्ति दिनुभयो, राम अयोध्या भन्ने चाहिँ ठोरीबाट चाहिँ तपाईँको चाहिँ गएर वाल्मीकि आश्रमसँग पर्छ भन्ने कुरामा चाहिँ विभिन्न तरिकाबाट माडीवासीहरू र ठोरीवासीहरू उत्साहित साथ अयोध्या चाहिँ यही एरियामा पर्छ भनेर लागिराखेको अवस्था छ। र हाम्रा बाबुबाजेदेखि पनि यो साबिक अयोध्यापुरी अयोध्या भन्ने ठाउँबाट नै यो अयोध्यापुरी गाविस रहेको हो। 2019 सालदेखि नै हाम्रा बाबुबाजेहरूले यो गाविसको नाम चाहिँ अयोध्यापुरी भएको हुँदाखेरि अहिले यो अयोध्या भनेको यही ठाउँ रहेछ, बाबुबाजेहरूले अयोध्या त्यही भएर राख्नुभएको रहेछ अयोध्यापुरी भन्ने विश्वास लागेको हुँदा हामी अहिले रामको जन्म यही ठाउँमा भएको हो भनेर खोज तलास र अनुसन्धानमा चाहिँ यी ठाउँहरूको खोज तलास र सूचना सङ्कलनमा लागिरहेका छौँ।
जस्तो अब यहाँ हामीले इट्टाहरू देखिरहेका छौँ होइन, यो पुरानो पुरानो इट्टा ठुलो ठुलो साइजको टुक्रा टुक्रामा पनि छ।
हजुर।
अब यो ठाउँको बारेमा पनि यहाँहरूले चाहिँ अलिकति के होला कसो होला भनेर चाहिँ अलिकति भनौँ न यसमा चाहिँ जिज्ञासा राखिरहनु भएको छ। अब यो यसलाई अनुसन्धान गर्ने, अन्वेषण गर्ने, यसको परीक्षण गर्ने, यसको टेस्ट गर्ने प्रक्रियाको विषयमा चाहिँ के के गर्दै हुनुहुन्छ?
अब अहिलेसम्म त हामीले भगवान् राम यहाँ बस्नुभएको अथवा यी पुराना चाहिँ जुन देखिएका चाहिँ इँटाहरू लगायत सिक्काहरू, धातुका सिक्काहरू, ती सिक्काहरू सङ्कलन गरेर हामीले हाम्रो सचिवालयमा राखिसकेका छौँ र हजुरहरू जस्तो मिडियाको साथीहरू आएर तिनलाई चाहिँ थप अनुसन्धानको लागि परीक्षणमा लैजाने भन्ने कुराहरू अहिले आइराखेको हुँदाखेरि विभिन्न ठाउँमा भएका सूचना सङ्कलनमा एउटा कार्यदल बनेको छ। त्यसमा वडा अध्यक्षज्यू लगायत समाजसेवीहरू चाहिँ शिवजी गायक लगायत सिङ्गो माडी नगरपालिका खटिराखेको छ र टोल टोलका आमा समूहहरू र बुवाहरू, अग्रज बुवाहरू खटिराख्नु भएको छ र अहिले हाम्रो सचिवालयमा यी सामानहरू छन् भने वरिपरिका ठाउँहरू देखाउने काम पनि भइराखेको छ।
जस्तो अब भनौँ न यो जुन इट्टा हामीले देखिरहेका छौँ, त्यसै गरी सिक्का पनि हामीले देख्यौँ होइन। अब त्रेतायुगमा यसरी इट्टाले चाहिँ दरबारहरू बनाइन्थ्यो होला र अथवा त्यति बेला सिक्काको प्रचलन थियो होला र भनेर चाहिँ मान्छेले आशंका पनि गर्छन् नि त, अब यसलाई के भन्नुहुन्छ?
हजुर। अब पक्कै पनि त्यतिखेर इँटा अब सिक्का त केही न केही रूपमा इँटाको त बन्न सक्छ राजाको दरबार अथवा रामको जन्म भएपछि त्यतिखेरको पहिला पनि अब विभिन्न चरणहरू भगवानका पालामा चाहिँ अब दरबारहरू हुन्थे भनिसकेपछि कि दरबारहरू ढुङ्गा इँटा अथवा यस्ता वस्तुहरूबाट बन्नुपर्छ भन्ने हाम्रो सोचाइ हो। त्यस कारणले गर्दाखेरि खोज तलास अनुसन्धानले हेर्दाखेरि सुरक्षा सबै कुरोले हेर्दाखेरि हाम्रा बाबुबाजेको पालादेखि नै यी इँटा यहाँ रहेको हुँदा हामीलाई इँटाकै बाट दरबार बनेको हुनुपर्छ भन्ने हामीलाई लागेको छ। र अब यो कुरा त अनुसन्धानले बताउने कुरा हो। र धातुका जहाँसम्म कुराहरू छन् त्यतिखेरका चाहिँ अब हामीसँग अहिले हनुमान लेखेका चाहिँ त्यहाँ धातुको सिक्का पनि हजुरहरूसँग अहिले देखाउन सक्छौँ। ती सिक्काहरूले गर्दाखेरि पनि हाम्रो यही वरिपरि माडी नगरपालिका ठोरीबाट पश्चिमको एरियामा नै रामको जन्म भएको हुनुपर्छ र भगवान राम र राजा दशरथको दरबार चाहिँ यहीँ हुनुपर्छ भन्ने कुरामा हामी विश्वस्त छौँ।
हस्, धन्यवाद। तपाईँको शुभ नाम?
हजुर, मेरो मायादेवी साई।
मायादेवी साई है। तपाईँ अयोध्यापुरीमै बस्नुहुन्छ।
हजुर, अयोध्यापुरीमै ऊ यही हो घर।
कति कति वर्षदेखि बस्दै आइरहनु भएको छ नि?
म कति अब हाम्रो सासु ससुरा त कहिलेबाट बस्नुभएको थियो है। अब म त बिहा गरेर यहाँ आएको। म चाहिँ कति 37 38, हजुर 37-38 सालतिर यहाँ बिहा भएर म आएको।
कति वर्ष भयो? 37-38 सालतिर। हजुर। अब जस्तो अहिले जुन ठाउँमा हामीले देखिरहेका छौँ नि, अब यहाँ चाहिँ पुराना पुराना इट्टाहरू सिक्काहरू भेटियो भनेर चाहिँ अब ओडाहरूले पनि यो ठाउँ रामको दरबार भएको ठाउँ हो कि भन्ने कुराहरू आइरहेछ, तपाईँलाई के लाग्छ?
हजुर हजुर। अब मलाई अब यो उहिल्यैदेखिको अब हाम्रो सासूभन्दा पनि अब पहिल्यै अब हामी आउँदा यस्तै थियो भन्नुहुन्थ्यो। अब हामी आउँदा यस्तै थियो भनेपछि म त झन् के भन्ने है, यो पुरानै इट्टा हो है। अहिले यो चर्चा चल्दाखेरि र यो चर्चा चलिरहेको देख्दाखेरि सबै आउँदा यस्तो गर्दा यस्तो हो रे भन्दाखेरि हुन्छ कि त भन्ने यो मनमा चाहिँ एकदम लागिराखेको छ।
लागिरहेको छ है। अब जस्तो यो ठाउँमा अहिले चाहिँ भनौँ न मान्छेहरूको चहल पहल अहिले कतिको बढ्न थालेको छन्, कतिको आउने जाने गर्नुहुन्छ मान्छेहरू यो हेर्नलाई?
आउनुहुन्छ, आज कति 3 टोली आइसक्नुभयो है, हिजो 3 टोली आइसक्नुभयो, अलि अस्ति 2 टोली आउनुभयो। त्यो मान्छे बढ्दै घट्दो छैन, बढ्दै हुनुहुन्छ।
हजुर।
काठमाडौँबाट हिजो 2 टोली आइपुग्नु भयो, आज बिहान पनि 1 टोली आउनुभयो क्या।
जस्तो यहाँ पहिला चाहिँ एउटा पाला पनि भेटियो, कहीँ बत्ती बलिरहेको पनि देखिन्थ्यो भन्ने कुराहरू पनि सुनिन्थ्यो नि त, खास के होला?
हजुर हजुर हजुर। बत्ती बोलेको त खास मेरै सासूले, मैले के अरे सोध्दैछु के, अब बत्ती बोल्छ त्यहाँ थुम्किलोमा बत्ती बोल्छ भन्नुहुन्थ्यो। हामीले त इट्टा भट्टा नि नभन्ने के, थुम्किलो ठुलो थुम्को थियो के अरे, अनि के भन्ने त नि, अनि थुम्किलै भन्ने, अनि त्यो थुम्का त बत्ती बोल्छ भन्नुहुन्थ्यो। अनि मैले किन बोल्छ बत्ती, के भएर बोल्छ भन्थेँ कि, हामीले देख्दैन है भन्थेँ। अनि जो पाइले कहाँ देख्छ त्यस्तो बत्ती बोलेको, त्यो शक्ति भएको ठाउँ होला, अनि केही देउदेउताको बास छ कि, अब केही धनको पोको भएको ठाउँमा देउदेउताको बास, अब केही न केही भएको ठाउँमा शक्ति भएको ठाउँमा बत्ती बोल्छ, त्यसै कहाँ बोल्छ भन्नुहुन्थ्यो। अनि हामीले देख्दैन भन्दा जो कोहीले कहाँ देख्छ भन्नुहुन्थ्यो। अब उहाँहरू त हुनुहुन्न है, मैले चाहिँ पहिल्यैदेखिको त्यो सुनेको हो।
सुन्नु भएको यो कुरा।
के अरे
अब जस्तो तपाईँलाई थाहा भएसम्म चाहिँ यो ठाउँमा चाहिँ पहिला कुनै घरहरू बनाइएको अथवा इट्टा भट्टाहरू बनाइएको केही त्यस्तो केही छ, थाहा छ?
अह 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 थाहा छैन, इट्टा भट्टा नि थिएन, घर पनि थिएन, यो थुप्रै थियो के, अझ ऊ पर परसम्म थियो। अझ उहाँहरू त बडा अलि पछि आइपुग्नु भयो। अझ पहिला पिँढीसित हामी अर्मा पर्मा लाएर खेत रोप्ने हो, यहाँ हात डुब्ने ठाउँै हुन्थेन इट्टाले। अब पहिला त हलोले जोत्ने, आजभोलि पो ट्र्याक्टर लाउँछ र, पहिला त हलोले जोत्ने, त्यो पहिला त्यो खदाल बाहुनसित हामी अर्मा पर्मा गरेर अब त्यहीँ घर छ मेरो, यहीँ अब अर्मा पर्मा गरेर गर्दा यो बारीको उहाँ एउटा छेउ मात्रै रोपिन्थ्यो, अरू जम्मै इट्टै रातै त्यस्तो थियो। उनीहरूले टिप्दै टिप्दै फाल्दै फाल्दै अनि यता यता थुप्राउने, सधैँ सधैँ लाने, घरमा चाहिएको। अब मैले पनि लगाएँ, अब घरमा यसो पिँढी सिँढी बार्नलाई इट्टा पनि मजा मजाको यत्रो यत्रो चाक्लो चाक्लो
हजुर। अब जस्तो प्रधानमन्त्रीज्यूले चाहिँ अब चाहिँ नेपालमै चाहिँ राम जन्मिएका हुन् भन्ने कुरा गरिसकेपछि तपाईँलाई के लागिरहेछ? यही अहिले हामी उभिएर कुरा गरिरहेको ठाउँ नै रामको दरबार यहीँ थियो कि जस्तो लाग्छ कि लाग्दैन?
लाग्छ एकदम। यो कस्तो भन्दा मलाई मेरो मनमा के अब यो अहिलेसम्म यत्रो वर्षसम्म कसैले केही कुरै ननिकालेको, कसैले केही वास्तै नगरेको ठाउँमा अहिले आएर एकैचोटि उहाँले पनि त्यस्तो बोल्ने, मुखबाट त्यस्तो आउने बोल्न, अनि फेरि सबै प्रक्रिया मिल्दै मिल्दै आउँदाखेरि हुन्छ कि त अयोध्यापुर पनि हो, यो अयोध्यापुर नाम कसले राख्यो, फेरि भगवान्को पालाको नाम छ, अब यो हुन्छ कि त भगवान्कै शक्ति छ कि यहाँ भगवान्कै बास हो कि त, वासस्थान हो कि जस्तो यो मनमा।